जिटिएको चिफ छ नि, प्रदिप प्रधानको बदौलत, मेरो बदौलत जिटिएको चिफ भएको, त्यसको कारण बताइन्छु म।
प्रेसिडेन्ट पनि त्याग्नु साह्रो पर्छ। तर म त जातिको निम्ति, आमाको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति सर्वस्व त्यागेको, यो मेरो परिचय हो भाइ।
यहाँ भाइले अघि भन्नुभयो, हाम्रो अध्यक्ष त्यतिखेर 2007मा केही पनि थिएन। त्यतिखेर चाहिँ फ्यान क्लबको मिटिङ हो, प्रशान्त फ्यान क्लबको मिटिङमा उहाँले बोल्नुभएको। तपाईँले मेरो सिडी लगेर जानुभयो होइन? तपाईँ भन्नुहुन्छ अहिले तपाईँले ढुङ्गा खायो होला, हामीले पनि त्यस्तो त्रासहरू भेट्यौँ। तर अध्यक्ष विमल गुरुङ चाहिँ हेर्नुहोस् है, यहाँ अनुप गदालज्यू हुनुहुन्छ, उहाँको जेठू चाहिँ कालिम्पोङको एमएलए हृदय सादा लेप्चा हो। उहाँ विस्थापित भएर जाँदा अघि भनेन 13 जना सुटर ल्याएको थियो उहाँलाई मार्नु भनेर, त्यो मार्छ भनेर आइबीले रिपोर्ट दिएपछि उहाँ घर छोडेर जानुभयो। मर्नु त उयो होइन नि त, समस्याको समाधान होइन, भाग्नै पर्यो। पुलिसहरूले भाग्नुहोस्, तपाईँ भाग्नुहोस् भन्यो, उहाँ गयो जोरथाङपट्टि। हेर्नुहोस् है, मैले यो जुन चाहिँ आज अनित जिटिएको चिफ छ नि, प्रदिप प्रधानको बदौलत, मेरो बदौलत जिटिएको चिफ भएको, त्यसको कारण बताइन्छु म। कलकत्तामा हामीले मिटिङ गऱ्यौँ नबन्नमा ममता ब्यानर्जीको माथि, ममता ब्यानर्जीको चेम्बरमा, भाइ सुनाइ, चेम्बरमा मिटिङ गऱ्यौँ। मलाई दायित्व दियो, पहाड कसरी हुन्छ प्रदीप दा, शान्ति बनाउनुहोस् पहाड भन्दाखेरि ठिक छ म मिलाउँछु, अब यहाँ ब्रिटिस रुल गर्नुपर्छ, डिभाइड एन्ड रुल गर्नुपर्छ भनेर आएर मैले अनुप गदाललाई जोरथाङ पठाएँ र अध्यक्ष विमल गुरुङलाई भेटेर भन्नु जिटिएको धेर क्षमता दिएर उहाँ बस भनेको थियो, मैले अफर गरेको थिएँ, त्यो दायित्व मलाई दिएको थियो ममता ब्यानर्जीले। त्यहाँ दुईजना मन्त्रीको हानाथाप भयो, एउटा अरूप विश्वास, अर्को हाम्रो सिलगढीको अहिलेको मेयर के अरे गौतम देव। घरि अरूप विश्वासले तान्छ, घरि गौतम देवले तान्छ मलाई, प्रदीप दा मसँग हिँड्नुहोस्, मसँग हिँड्नुहोस्, राजन मुखिया सोध्नुहोस्, ऊ हामीसँग छैन, बीजेपीको भाइस प्रेसिडेन्ट ऊ पनि थियो, शान्ता दिदी हाम्रो फर्मर एमपी ऊ पनि थियो, बिन्नी शर्मा थियो। बिन्नी शर्मा जस्तो चलाक मान्छे, हत्तर अनित र विनयलाई मिलाएको मेरो प्रपोजल। र अरूप विश्वासलाई विदाउट, ऊ त मन्त्री त्यतिखेर पिरोलिङ मिनिस्टर क्याबिनेटको, विदाउट एनी इन्फर्मेसन उसलाई फ्लाइटमा बोलाए, एक्लै आयो, बिन्नी शर्मा लिएर आएर मतिगढामा एग्रिमेन्ट भएको। मैले चाहिँ विमल गुरुङलाई फर्काउँछ भनेर यिनीहरूलाई डर, त्यहाँदेखि अनितलाई र विनयलाई बनाएको, त्यो कथा हो भाइ। र तिमीले भन्छौ के आधार छ तपाईँलाई पत्याउनु, त्योभन्दा ठुलो आधार चाहिँ के हुनसक्छ? अब विश्वास लाग्यो? त्यहाँ म त्यतिखेर टिएमसी थिएँ, मैले जे भने के मान्थ्यो ममता ब्यानर्जीले। मैले भेट्नु जाँदाखेरि 3 घन्टा पर्खेको भाइ मलाई ममता ब्यानर्जी मुख्यमन्त्रीले के भन्यो, प्रदीप दा तपाईँलाई त मैले क्याबिनेट मन्त्रीलाई पनि त्यति पर्खेको थिइनँ, 30 कप कफी खाइसक्यो भनेको उसले, त्यत्रो पर्खेको मलाई। सोद्धा हुन्छ तपाईँले राजन मुखियालाई कुनै दिन, बिन्नी शर्मालाई सोद्धा हुन्छ, शान्ता छेत्रीलाई सोद्धा हुन्छ, कालिम्पोङको यहाँ सोनाम भाइ छ छेवाङ भोटियालाई सोद्धा हुन्छ, उहाँसँग मिटिङ गरेको। त्योभन्दा ठुलो आधार त केही पनि देख्दिनँ म। आज विमल गुरुङलाई हेर्नुहोस् है भाइ, तपाईँलाई भन्दैछु, विमल गुरुङ यस्तो व्यक्ति हो, आज अघि मोदी र अमित शाहको कुरा गर्यो, डाइरेक्ट एपोइन्टमेन्ट पाउँछ। हिजो बुद्धदेव थियो, आज अमर लामा चम्किँदैछ भोटमा उठ्छु भनेर, अमर लामा थियो, रोशन गिरी थियो, म थियो, कालिम्पोङको त्यो दाजु के अरे अनमोल प्रसाद थियो र अध्यक्ष विमल गुरुङ थियो, गुरुङ साहब भन्थ्यो। बुद्धदेव भट्टाचार्यजीले त्यतिखेर गुरुङ साहब ए विमल भन्नु सक्दैन थियो, हिम्मत थिएन कोही मुख्यमन्त्रीको पनि। ममता ब्यानर्जीले झरी गुरुङ दा भन्थ्यो, गुरुङ दा।
ल ल, हुन्छ हुन्छ हुन्छ, तपाईँको एन्सर सुन्यौँ।
त्यसोले गर्दा भाइ एकछिन
धन्यवाद। उहाँको फेरि एउटा प्रश्न छ।
भाइ, त्यसैले गर्दा तिमीले चाहिँ यो संसार विश्वमा अड्केको छ, विमल गुरुङ गोर्खाल्यान्डको लागि लागि परेको छ।
एकछिन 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 एकछिन।
त्यसोले गर्दा तिमीले विश्वास गर, तिमीलाई के मद्दत चाहिन्छ हामी खरसाङ छौँ, तिमी खरसाङवासी दिलारामको, तिमीलाई त्यहाँ हेपाइ हुँदैछ गाउँमा, मैले हिजो हेरेँ तिम्रो भिडियो देखेँ, बोलाउ तिमी एनी टाइम, फोन नम्बर राख, हामी आउँछौँ, तिमीलाई हर सम्भव मद्दत गरेको हुन्छौँ हामी, तिमी नसुर्ताउ। धन्यवाद।
धन्यवाद धन्यवाद।
विशेष गरी हजुर भाइको।
नाम शुभ नाम कमल है। हजुरले राख्नुभएको जुन एउटा विषय छ, सबैभन्दा पहिलो पन्थीमा चाहिँ के भन्न चाहन्छु भने हजुरलाई, मेरो अहिलेको युवाहरूले विश्वास गर्नुपर्ने विषय, किनभने मान्छेले विश्वास गर्नुपर्छ अन्त मात्र त्यसलाई फलोअप गर्छ। मेरो 40 वर्षको यो पोलिटिकल यात्रा 1986, 16 वर्षको एजमा लाउँ लाउँ खाउँ खाउँ भन्ने एजमा श्रीमान सुभाष घिसिङले टपक्कै टिपेर नि खदुवा बोकाएको, खदुवा यसो भन्थे हामीलाई, ठुङ्नु आँटेको साँपले ठुङ्छ भने पनि ठुङ्नु दिनु, तर सिपिएमलाई नछोड्नु, जहाँ भेट्छ त्यहाँ मार्नु भन्ने कुराहरू राख्थ्यो क्या त। अनि त्यो चिजहरूलाई अध्ययन गऱ्यौँ, कति मान्छे मऱ्यो, कति मान्छे मार्यो होला। तर 2007मा जब मैले पार्टी खोलेँ नि, सबैभन्दा पहिलो पन्थीमा चाहिँ कसैको घर जल्नु हुँदैन, कसै मर्नु हुँदैन, कसै आफ्नो जात जातमा मारामार गर्नु हुँदैन, काटाकाट गर्नु हुँदैन भनेर कुरा सबैभन्दा भोगेका देखेका कुराहरू भएको कारणले गर्दा चाहिँ मैले नमारिकन कसैको घर नजलिकन चाहिँ गोर्खाल्यान्डको लडाइँ लड्नुपर्छ भन्ने कुरो चाहिँ सबैभन्दा ठुलो कुरो एउटा परिचय हो, बुझ्यो नि। यो चिज चाहिँ मेरो युवा जमातले बुझ्नुपर्छ। अनि अर्को कुरो चाहिँ के भने, मैले यङ जेनेरेसनलाई आउनुहोस् न भने नि, मलाई सत्तामा बस्नु लोभ छैन, लालच छैन, म कसै लिडर जस्तो म सत्ता भोगी होइन, सत्तालाई त्यागेको व्यक्ति हो म। मेरो आमाको जिब्रो कसैले काट्छु भन्दाखेरि नि, मैले मेरो आमाको जिब्रो बचाउँदाखेरि सरकारसँग लडाइँ गर्दाखेरि नि 3.5 वर्ष विस्थापित भएको। मैले भने मेरो आमाको जिब्रो कसैले काट्छ भने नि, त्यो आमाको छोरा हो जुन आमाले मलाई 9 महिना गर्भमा बोकेर मलाई यो धरतीमा पैदा गरेको छ, त्यो आमाको जिब्रो बचाउनु चाहिँ परम कर्तव्य हुन्छ, म त्यो काम चाहिँ म गर्छु भनेर मैले लडाइँ लड्दाखेरि चाहिँ पोस्ट, पावर, क्याबिनेट ऱ्याङ्कको मिनिस्टर, अगाडि पछाडि साइड गाडी सबै त्यागेको। क्लबको एउटा मेम्बर अहिलेको व्यक्तिहरूले, समाजको, संस्थाको, क्लबको व्यक्तिले समाजको प्रेसिडेन्ट पनि त्याग्नु साह्रो पर्छ, तर म त जातिको निम्ति, आमाको निम्ति, भाषाको निम्ति, संस्कृतिको निम्ति सर्वस्व त्यागेको। यो मेरो परिचय हो भाइ। यसलाई अध्ययन गरेर अनि म चाहिँ एउटा खुड्किलो हो, तिमी टेक्दै आऊ, टेक्दै आऊ, जहाँ भत्किन्छ बनाउँदै आऊ, तर त्यहाँ चाहिँ पुग। म खुड्किलो हो, तर टेक्दै आऊ, जहाँसम्म तिमीले पुग्नुपर्छ त्यहाँ चाहिँ पुग, बनाउँदै आऊ, म तिम्रो लागि मेरो ढाड थाप्नु छ भने थापिदिन्छु, तर गोर्खाल्यान्डपट्टि चाहिँ पुग्नुपर्छ। यही हो मेरो परिचय। ल, thank you.